बरु यहाँबाट देऊ डोको नाम ल, यिनले डोको आफ्नो डोको नाममा, यिनले आफ्नो डोको नाममा लगाउँछन्। कुरेकेन पऱ्यो त यहाँ त हामीले त बोकेर हिँड्ने जान्न न र भनेको।
ल खानुहोस्।
ए थुप्रो होइन
अब यहाँ देउराली स्तूपाहरू घुम्ने ठाउँ छ र यहाँ के अरे लाउरेहरू बस्ने ठाउँ, त्यही भएर भार्से निकै नै महत्त्व ठाउँ हो।
अहिले कहाँ गएर आउनुभयो हजुर?
म रपर।
घाँस काटेर आउनुभयो?
हजुर।
तल रपट भन्ने बारीमा।
घाँस काट्न जानुभएको?
हजुर।
सधैँ यति गोरुङ्गा भारी बोक्नुहुन्छ?
हजुर।
अनि हजुरको माइत पनि यही, घर पनि यही कि कसो हो?
माइत उता उसमा उता बोरेट पार पोलकोट।
कहाँ जान लाउनु भयो यो भारी बोकेर भन्नुहोस् त?
यो भारी बोकेर घर घर जाने, अरू कहाँ जाने?
घर जान थाल्नुभएको? के छ डोका?
डोकामा इस्कुस सब्जी चतेला, यो कुचो बनाउने
हजुर, कुचो बनाउने अम्रिस।
हाम्रो बसेछौ।
भर्ती भइनँ, जान गइयो इन्डियामा।
हजुर।
इन्डियामा गई एक फेर आसारमा पारिसक्यो त्यहाँ पछाउने जान्न भन्ने निकालेँ। त्यहाँबाट आएपछि फेरि 4-5 पटक त गएँ।
ए
तर कोही कठेर औँला फाल्छ, कठेर बुढो भन्छ।
अनि हजुरको यो खास यो जुन खुट्टाको विषयमा बताइदिनुहोस्, के भएको यो भन्नु त?
पहिला यो ठेस लागेको,
हजुर।
ठेस लाग्ने क्यान्सर हुन गयो।
हजुर।
यो म पहिला ठेस लाग्दाखेरि टङ बस्न गएँ।
हजुर।
यता बिर्काको एउटा डाक्टर थियो, खुब जान्ने छ भन्ने गएको, 2 महिना 20 दिनमा निकालेको, जाति भएन।
हजुर।
औँला त काट्यो फ्याँरबाट, जात भएन।
हजुर।
त्यहाँबाट फेरि उहाँ निकाल्दै आएर धेर बास बस्नु।
यो भट्ट, यो हरियो भट्ट
हजुर।
जेठमा रोपिन्छ।
हजुर।
भार्सेमा यही भट्ट हुन्छ, मकै, कोदो,
हजुर।
फापर सापर छर्नेहरू फापरहरू छर्छन्,
हजुर।
केराउ, तोरी
हजुर।
यिनीहरू हुन्छ।
अहिले के को सिजन हो यो रोप्नको लागि, छर्नको लागि?
अहिले छर्नको लागि तोरी छरी भ्याइएछ।
हजुर।
अब कोदो काट्ने बेला भएको छ, त्यति नै हो।
हजुर।
अब मकै सारी भ्याइयो, अब भट्ट यही हो, अब ठटान लगाइया।
हजुर। हजुर।
मलाई प्यार खाएँ भने 11।
साथी एक्लै भए।
यहाँ त एक्लै एक्लै भयो है। योभन्दा पहिला आएको थियो त्यो सुरुमा बनाना त्यो माइकिङवाला।
पैसा फर्काइदिए त भयो फेरि उनीहरू।
दाजु, यो अचार कसरी तयार गरिन्छ? काम गर्नु।
यहाँ काम के गरौँ र, यहाँ साग टिपेको।
क्यामेरा हेरेर हात हल्लाइदिनुहोस् भार्सेलीले।
ल है त, हुन्छ ल।
ल, सबैलाई नमस्ते गरिदिनुहोस्।
ल सबैलाई नमस्ते छ ल।
भइहाल्यो त।
स्क्वाड रिसोर्टमा त्यो त उही मेलदराबाट उतापट्टि छिर्ने हो। त्यो गेट छ नि, त्यो गेट छिर्दा बित्तिकै दाहिनेपट्टि छिर्ने हो के। यहाँबाट देउराली गइन्छ माथि।
अब नमस्कार सबैजनालाई, मेरो नाम सुभाष थापा। अब म एउटा भार्सेकै एउटा बासिन्दा र एउटा व्यावसायिक रूपले पनि मेरो एउटा रिसोर्ट छ माथि 1999 स्क्वायर रिसोर्ट। र हाम्रो भार्सेको अब जुन अहिलेको एउटा रेभोल्युसन छ टुरिज्म सेक्टरमा चाहिँ मान्छेहरू जुन भित्रको मान्छेहरू आइरहनु भएको छ र अझै पनि बाहिरको मान्छेहरू आउनको लागि हामीले धेरै कुराहरू गर्ने बाँकी छ।
हजुर, म अब सिक्न थालेको लगभग 2 वर्ष भयो हजुर है। हामी अब स्याङ्जामा रहेको the Babu adventure paragliding international स्कुलदेखि सिकिरहेको हो। अहिले चाहिँ म सोलो पाइलट हो होइन, सिङ्गल उडिरहने। त्यसको अब हाम्रो कोर्सहरू कम्प्लिट भएपछि चाहिँ टेन्डमसम्म पुगेपछि चाहिँ बल्ल दुईजना उडाउन पाउँछ होइन। त्यसपछि बल्ल व्यावसायिक रूपमा चाहिँ हुन्छ। अहिले चाहिँ भार्सेमा अब प्याराग्लाइडिङको राम्रो सम्भावना भएकोले चाहिँ हामीले चाहिँ यस क्षेत्रलाई रोजेको हो। र पहिल्यैदेखि पनि आफ्नो इच्छा गर्न मन लाग्ने त्यो भएर चाहिँ सुरु गरेको हो। र यसमा पनि केही गर्न सकिन्छ, यो पनि एक प्रकारको स्पोर्ट हो, खेलकुद हो भनेर चाहिँ त्यो हिसाबले चाहिँ यस क्षेत्रमा लागेको हो।
हजुर।
यो ब्रुनो जातको हो यो अलिक छिटो पाक्छ। एउटा दुईटा छिने पनि केही फरक पर्दैन।
ए ए
जरा यसको बाक्लो हुन्छ।
ए
टनेलको चाहिँ अहिले बेच्न लागेको होइन। नमस्कार, मेरो नाम एमबहादुर थापा, सत्यवती गाउँपालिका वार्ड नम्बर 8, चम्लागेरा टोल नम्बर 7 मा बस्छु। म चाहिँ विगत 7-8 वर्ष भयो मैले यो किवी खेती गर्न थालेको। यो खेती चाहिँ धेरै राम्रो छ। यो सबभन्दा पहिला चाहिँ यो बमबहादुर श्रेष्ठ कृषि विशेषज्ञ, बागवानी विशेषज्ञ बमबहादुर श्रेष्ठले चाहिँ 2064 सालमा यो किवीको बोट भित्राउनु भयो। उहाँले चाहिँ किवी यहाँ चाहिँ एकदम राम्रो हुन्छ, हावापानी एकदम सुट गर्छ यसलाई भनेर चाहिँ उहाँले चाहिँ लिनुभयो। त्यसपछि मैले 64 सालमा 5वटा बोट लगाएँ। अहिले चाहिँ 7 वर्ष भयो। 3 वर्षबाट फल्दाखेरि मैले 4 वर्ष चाहिँ मैले यो किवी खेतीबाट चाहिँ आम्दानी लिइराखेको छु। यसले चाहिँ लगभग अब पोहोर साल त्यति नफले पनि मैले चाहिँ लगभग 1.5 लाखको चाहिँ किवी चाहिँ बिक्री वितरण गरेको थिएँ। देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई मैले के भन्न चाहन्छु भन्दाखेरि अब यो किवी खेती अनि चाहिँ हाम्रो चाहिँ यो पर्यटकीय गन्तव्य स्थल भएको हुँदा भार्सेलाई चाहिँ अब अलिकति राम्रो तरिकाले चाहिँ हेरिदिन चाहिँ म अनुरोध गर्दछु।
यहाँ लगभग एक वर्ष मैले अध्यापन काम पनि गरेँ।
र अध्यापन काम गर्ने सिलसिलामा नै गोरखपुरतिर घुम्न जाउँ भन्ने चाहिँ नि यसो साथीभाइहरूले भने र त्यहाँबाट म गोरखपुर घुम्न जाँदाखेरि म उहीँ नै भर्ती भएँ। म त्यतिखेर गोरखपुर जिआरडीमा भर्ती खुलेको रहेछ र भर्ती हौँ भनेर साथीहरूले भनेर त्यहाँ गएर भर्तीमा देखिएँ, त्यहाँबाट भर्ती भएँ। त्यस पश्चात चाहिँ नि म 19 वर्ष भारतीय सेनामा जागिर गरेर म 2053 सालमा म चाहिँ नि रिटायर भएर 19 वर्ष जागिर गरेर 2053 सालमा रिटायर भएर आएँ। त्यस पश्चात आएपछि म लगभग 10 वर्ष चाहिँ नि म यहाँ गाउँमै बसेर त्यतिखेर 2054 सालको स्थानीय चुनावमा म वडा सदस्य पनि भएँ। र वडा सदस्यको समय र वडा सदस्यको अवधि समाप्त भएपछि पनि मैले सामाजिक सेवाको कामहरू गर्दै गरेँ। अब हामीभन्दा पहिलाका हाम्रो बुवाको पालामा पनि मेरो बुवा 1991 सालको जन्म हो र उहाँले पनि यही भार्से स्कुलमा जाने पाठशाला थियो अरे। त्यतिखेर चाहिँ नि यहाँ भार्सेमा चाहिँ नि अब भन्ने हो भने नेपाल अधिराज्यको यस्तो पहाडी क्षेत्रमा एकदमै कमै ठाउँमा थियो होला स्कुल। र यो हाम्रो भार्से स्कुलमा पनि भार्सेमा पनि स्कुल स्थापना भएको र हाम्रो बुवाले समेत पढेको हुनाले गर्दाखेरि यो भार्से गाउँमा चाहिँ नि अब मेरो पाला त के भन्ने र अब मैले भनिसकेँ, मेरो बुवाको पालादेखि पनि पालामा पनि स्कुल रहेछ। र अब सानोतिनो भनौँ न, अब त्यतिखेर त प्राथमिक मावि निमावि भन्ने चलन त थिएन, अब पाठशाला भन्ने चलन थियो। अब पाठशालामा चाहिँ नि अलिअलि पढे लेखेको मान्छे भएको हुनाले गर्दाखेरि गाउँमा भर्ती भएर अब आर्मीमा गएपछि चाहिँ नि अब 1 2 3 क ख यताउति आफ्नो नाम लेख्न, आफ्नो ठेगानाहरू लेख्न जान्ने भार्सेको मान्छेहरू गयो भने भर्ती भयो भने चाहिँ नि त्यस्तो भएको हुनाले गर्दाखेरि भार्सेलाई चाहिँ नि एकदमै मान्थ्यो त्यतिखेर। अब अहिले त तपाईँको एक त यो वैदेशिक रोजगारले गर्दाखेरि पनि यहाँ चाहिँ नि अब रोजगारको कारणले गर्दा जानु पर्यो र गएपछि फेरि अब अहिलेको जमानामा के छ भन्दाखेरि अब आफू त पढिन परेन, तर छोराछोरीलाई पनि अब अलिकति पढाउनु पर्छ भन्ने चाहिँ नि उहाँहरूको विचार भएको हुनाले गर्दा गाउँ छोडेर सहरतिर पस्न थाले। त्यस कारणले गर्दाखेरि यो भार्से गाउँ चाहिँ नि अहिले एकदमै खाली भइसकेछ। यो बुवा मेरो बरु यहाँ फोटो छैन है, यो मेरो छोरा हो, यो ब्रिटिस आर्मीमा छ।
ए हजुर।
ओ ढेना आन्ते उहाँ ऊ माया लाना छान जान्थे, रुमाल दिन्थे लाउरे गराउनलाई गल्लाले के।
ए गल्लावालाले फकाउँथे।
अँ हो, मेरो देउरोरी जेठाजुरी सबै लाउरे हो के अरे। मलाई 15 वर्षमा बिहा गरिदिएको मेरो आमाले गोडाजोली खाइदिएको, मैले बाटन बेसी काटेको, मैले गीत गाउने आउने हिँड्ने
हजुर हजुर। बटौलीसम्म नुन बोक्न जानुहुन?
गएको
के बेच्नु हो?
नुन धेन जान्थेँ पैसाले।
पैसाले?
अँ माइतबाट बिहा नहुँदै 5 मोहरको नुन बोकेर आएको पनि।
हजुर हजुर।
त्यहाँ त पछि यहाँ घरमा बिहा भएपछि पछि गएर आइते दुई खेप गरेँ, एकपालि माइत ल्याएँ, एकपालि घरमा। जिन्दगी पहिलाको जस्तो छैन, अहिले भिन्नै भइसक्यो।
पहिला कस्तो थियो भन्नु त?
पहिला घाँस दाउरा काट्ने काम गर्ने गर्थ्यो, अझ त भिन्नै आयो।
मोबाइल हेर्ने जमाना आयो।
अँ कि यस्तो आमाले पढ्न जा भन्दा मानिनँ, मैले पढिनँ, भाइले पढ्यो, एउटा भाइ थियो। थाप्दै गएर डोरो बिसान्थ्यौँ, लुङखोला जान्थ्यौँ, झुलनी जान्थ्यौँ, जहाँसुकै हिँड्थ्यौँ। यता यता पातलतिर गएर उहाँ लाउरे छेरा बिसान्थ्यौँ।
जान्छु हिँडेको घाँस दाउरा गर्नु।
तपाईँको दौतरी साथीहरू त हुनुहुन्न?
सबै मरे, छैन।
नाम भन्नुहोस् त साथीहरूको, तपाईँलाई याद छ?
साथीहरू सबै मरे, बहिनी मरे, भाउजू बुहारी सब मरे, छैनन्। एउटा यहाँ विजयको आमा छन्, मभन्दा जेठो, त्यति हो।
हजुर।
मभन्दा जेठो मान्छे छैन, त्यही विजयको आमा छन्। मेरो साथीहरू सबै मऱ्यो, छैन। भोटी गर्ने रौँलाई त रुमाल दिन्थ्यो।
ए, फकाउनलाई
रुमाल लग्यो, पहिले रुमाल दिने, त्यहाँदेखि लग्ने।
हो?
भोटी गर्नु।
माथिलाई पर्यो एप्पल फन्किन सकिन ठप ठप के रे चौतारी चिन्यो घोडा करे।
समय लिएर आउनुपर्छ नि भन्नु न, नचल्ने कि होइन, ट्राई गर न, यो एकपालि ट्राई गर, एकपालि ट्राई गर। रेलीमै
ल, के गीत गाउनुहुन्छ भन्नु त?
मेरो भैया लाउरबाट आएको, हे हेर्दा हेर्दै मायालु लजाएको। हामीहरूकोमा त पुरानो सांस्कृतिक हिसाबबाट जाने हो भने त सबभन्दा पहिला सालैजो, अनि नानीलाई यानी माया, अनि घाटु लगायत सोरठी, कृष्ण चरित्र सबै हामीसँग त छ होइन। तिनीहरू हामीहरू त अब त्यो आफ्नो सहार ऋतुमा हामी नाच्छौँ।
यहाँ घुम्न आउने पर्यटकहरूलाई होमस्टेहरूमा कस्तो कस्तो खाले गीतहरू तपाईँहरूले सुनाउनुहुन्छ?
हामीहरू त अब सालैजो र अनि यो झ्याउरे, यो ठाडो भाका अनि दोहोरी प्लस हामीहरूको आफ्नै उहाँहरूले ल्याउनु भएको र हामीहरूको मिसकट अब त्यसरी पनि अब गाउने र अनि रमाइलो गर्ने गर्छौँ।
हजुरले कहिलेदेखि गीत गाउनु सुरु गर्नुभयो?
सायद लगभग होला 18-19 वर्षबाट।
तपाईँले 18-19 वर्षमा गाउने गीत कुनै याद छ तपाईँलाई?
हामीहरूको लगभग त्यो बेलाबाट गाउने गीत र आजसम्म गाइराखेको गीत यही हो।
यो कपडाले हाम्रो सांस्कृतिक परम्परा जुन पुरानो मौलिक अवस्थालाई झल्काउँछ। पुरानो जुन बुवा आमाहरूले प्रयोग गर्दै आउनुभएको थियो त्यो कपडाहरूलाई झल्काउँछ। पहिले नैदेखि प्रयोग गर्दै आएको।
तपाईँको उमेरका साथीभाइहरू त केही फेन्सी ड्रेसेसहरू लगाउँदा तपाईँले यसरी मौलिकता झल्काउने पुर्खाले लगाएको कपडा लगाउँदा कस्तो अनुभूति भएको छ?
धेरै नै खुसी लाग्छ नि, आफ्नो पुरानो मौलिक कपडाहरू झल्काउँदाखेरि धेरै नै खुसी लाग्छ। हाम्रो यस भार्सेलाई सधैँ माया गरिराख्नु होला। यस भार्से गाउँमा भ्रमणको लागि सधैँ आइराख्नु होला, सधैँ माया गरिराख्नु होला, यही भन्न चाहन्छु।
तपाईँहरू आउनुभएको छ। अब हामीहरूले चाहिँ अब पुरानो परम्परागत रूपमा अब सालेजो भाकाहरू गाउँदै आइरहनु भएको थियो हाम्रो आमा बुबा दाजुभाइहरूले। उहाँहरूले नै गाउनुभएको गीतहरू सुनेर हामीहरूले पनि गीत गाउन पाउँदा देश विदेश जहाँ हुनुहुन्छ भार्सेलीलाई यस गीतले झस्काओस् भन्न चाहन्छु।
मेरो माया रेलीमै कहाँदेखि आउनुभयो, हाम्रो लागि के दुःख पाउनु मेरो माया रेलीमै कहाँदेखि आउनुभयो, हाम्रो लागि क्या दुःख पाउनुभयो। बस बस रेली माया आजको रात, फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
मेरो कहानी त के भन्ने हो र,
भन्नुहोस् न।
म त अब यही पेसामा 53 सालदेखि आफ्नो घरदेखि चिया बेचौँ भन्दै झरेको मान्छे हो, ठुलो व्यापार होइन। त्यति बेला के हुन्थ्यो भने अब यहाँबाट लिने कुरो हुन्न थियो, अब आफै बोकेर लिने हो। उल्ली खोलाबाट लिन्थेँ, डोको बोकेर जान्थेँ।
के के सामान ल्याउनुहुन्थ्यो?
के लिने अब मिठाई बिस्कुट चाउचाउहरू किराना सामानहरू ल्याइन्थे। अब एक हप्तामा जान्थेँ, त्यही सामानहरू लिन्थेँ। अब हल्का हल्का चिजहरू। अब त्यति बेला त 53 सालतिर त 1400 लग्यो भने पुरा भारी हुन्थ्यो।
पहिला पहिलाको दिनहरू त अब त्यस्तो खुर्मानीहरू बोकेर खैरेनी चोरकाटे लैजान्थ्यौँ। अनि टुसाहरू त्यत्तिको टिपेनौँ हामीले त, घाँस दाउरा त बेसरी गऱ्यौँ बोक्ने। अनि अहिले हो टुसाहरू यस्तो टिप्ने बेच्ने गरेको, पहिला पहिला त्यस्तो चलन थिएन।
अनि ती सामानहरू, ती टुसा निउरा बाँकाहरू बेचेर के गर्नुहुन्थ्यो? त्यति बेचेर तपाईँहरूको घरको आर्थिक अवस्था धान्न सहज थियो?
नाइ, त्यो अलिअलि त्यही अलिअलि खसाङ खुचुङको सामानहरू लिने त्यही हो, त्यस्तो घर गुजारा त हुन्न थियो। पहिला धेरै घाँस दाउरा बोक्न पर्ने, टाढा टाढा जानुपर्ने, पानी लिन टाढा टाढा जानुपर्ने पर्थ्यो कि। अहिले त दैलोमा पानी छ, घाँस दाउरा त्यस्तो बोक्न पर्दैन, बोके पनि ट्र्याक्टरमा लिने गर्छौँ, त्यस्तो बोक्न पर्दैन, अलिक दुःख छैन त्यस्तो।
कस्तो लाग्यो रेलीमै भार्सेली गाथा घुम्न आउनु मिलेर एक साथ। कस्तो लाग्यो रेलीमै भार्सेली गाथा घुम्न आउनु
भएन। भूपेन स्माइल दिनु न। कहाँ जाँदै हुनुहुन्छ? हो र, ल अल the best है।